म नेपाली एफएम निर्मित दिआई हो। अब सुन्नुहोस् आजको मुख्य समाचार। आजको पहिलो समाचारमा गुल्मीदरबार गाउँपालिका–७ की ६० वर्षीया सुमित्रा खड्कालाई अनिवार्य अवकाशका कारण गाउँपालिकाले नगद 50,000 सहित खादामाला लगाएर बिदाई गरेको छ। यसैबीच एमसिसी प्रसारण लाइन अन्तर्गत पश्चिम नवलपरासीमा धमाधम निर्माण भइरहेको छ र 53 मध्ये 41 टावर निर्माण सम्पन्न भएको छ। अर्कोतर्फ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले म्याग्नेसियम ग्लाइसिनेट मोलिक्युल भएका आहार पूरक खाद्य पदार्थ प्रयोग नगर्न आग्रह गरेको छ। यस्तै गुल्मीको रुरुक्षेत्र गाउँपालिकामा निर्माणाधीन धोबिघाट–रिमुवा–रुद्रवेणी सडक स्तरोन्नती गर्न काउले–रिमुवा खण्ड 6 दिन बन्द गरिएको छ। त्यसैगरी राष्ट्रिय सभाका सदस्यहरूले सुकुम्बासीको समुचित व्यवस्थापन गर्न निर्देशन दिएका छन्। संविधान संशोधनबारे छलफल पनि जारी रहेको छ, जहाँ कार्यदल संयोजक असीम शाहले विभिन्न विषयमा विचार विमर्श गरिरहेका छन्। आजको विदेशी मुद्राको विनिमयदरमा अमेरिकी डलर एकको खरिददर 153 रुपियाँ 63 पैसा र बिक्रीदर 154 रुपियाँ 28 पैसा रहेको छ। सत्ता समीकरण फेरिएको मधेश प्रदेशमा नेपाली कांग्रेसको नेतृत्वबाट जनता समाजवादी र जनमत पार्टी बाहिरिएका छन्। एमाले जग्गा फिर्ता गर्ने नयाँ प्रस्ताव अघि सारेको छ र पदाधिकारीको मर्यादाक्रम निर्धारणमा छलफल भइरहेको छ। अन्तमा गोरखापत्र संस्थानमा महाप्रबन्धकको दरखास्त आह्वान गरिएको छ। विस्तृत समाचारका लागि जानुहोस् nilonepal.com।